सम्माननीय सभामुख महोदय, अस्ति मात्रै आफूलाई अब्बल राष्ट्रवादी र खुब इमान्दार ठान्ने, तर सदनमा आक्कल जुक्कल आउने, आउँदा पनि राजा महाराजा आएको झल्को देखाउने, सदनको भूमिकामा चासो नै नराख्ने, पहिले नै राजीनामा दिनुपर्ने मान्छे साँचो अर्थमा भन्नुपर्दा सदनका लागि बोझ जस्ता देखिने मान्यज्यूले राजीनामा दिएर यो सदनलाई हल्का महसुस गराइदिएकोमा उहाँलाई धन्यवाद। पुनः सांसद भएर आइहालेमा उहाँको भूमिका के हुने त्यो हेर्न बाँकी नै छ। उहाँलाई केही भनेर बिदाई गर्ने मन थियो सभामुख महोदय, त्यो अवसर पाइएन। सभामुख महोदय, यस्तै अर्का व्यक्ति न्यायालयका बोझ साबित भइसकेका चोलेन्द्रले महाअभियोगमाथि बयान दिँदै गर्दा पद र गोपनीयताको शपथ खाँदाको अवस्थालाई व्यवस्था गर्दै पूर्वाग्रही ढङ्गबाट भनौँ वा आवेगमा आएर भनौँ वा स्मरण शक्ति गुमाएर मर्यादा विपरीत गैर जिम्मेवारी ढङ्गबाट विषय प्रसङ्गभन्दा बाहिर गएर चरित्र हत्या गर्ने, गाली गलोज गर्ने, कसैको जय जयकार गर्ने गरेकोले महाअभियोगको ऐन 2059 को दफा 7 र 8 मा यस्ता हरकत गर्ने माथि विशेषज्ञ चिकित्सकबाट मानसिक स्वास्थ्य जाँच गर्न सकिने प्रष्ट उल्लेख भएकोले समितिका माननीय।
माननीय श्री
सम्मान्य सभामुख महोदय, केही नेपाल ऐन मार्फत केही ऐनहरू संशोधनको लागि जुन आएको छ, खास गरी सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित ऐनप्रति मेरो पनि सहमति नै छ कि जुन ऐनमा अकुत सम्पत्ति, स्रोत नखुलेका, भ्रष्टाचारजन्य र अलि विदेशतिर पनि बाट यस्ता कतिपय सम्पत्तिहरू चाहिँ को बारेमा अलिक क्लियर हुन सकोस् भनेर जुन ऐन आएको छ र खास गरी यो ऐनमा ढिला आयो, एक वर्ष अगाडि आउनु पर्थ्यो र हामी सरकारमै हुँदाखेरि त्यो ऐन लिएर आएकै थियौँ, तर त्यति बेला बिचमा जब एक वर्ष पछाडि हामी विस्थापित भयौँ यो ऐन चाहिँ रोकियो। किन रोकियो भन्दाखेरि त्यो बिचमा दुईचोटि अर्थमन्त्रीज्यूले यहाँ रोस्टमबाटै आर्थिक विधेयकहरू प्रस्तुत गर्दाखेरि उहाँले दुईचोटि चाहिँ स्रोत नखुलेको सम्पत्तिको पनि के केमा लगानी गर्दाखेरि त्यसको चाहिँ स्रोत खोजी गरिने छैन भनेर कति स्रोत नखुलेका, भ्रष्टाचार गरेका अनि त्यसपछि अनियमितता गरेका सम्पत्तिहरू कहाँ लगानी भयो त्यसको लेखाजोखा हिसाब किताब त हुने नै छ। त्यसैले तर पनि यो जुन ऐन आएको छ योसँग सम्बन्धित भएर यसप्रति मेरो समर्थन छ। जहाँसम्म अहिले यो ऐनसँगै जोडेर केही नेपाल ऐनमा यो प्रतिनिधि सभा र प्रदेश सभाको चाहिँ कार्यकाल सम्बन्धी व्यवस्था आएको छ र यो कार्यकालको व्यवस्था गर्नको लागि जुन ढङ्गको आएको छ, मेरो गम्भीर विमति छ कि अहिले कानुन मन्त्रीज्यूले यसलाई यहीँ फिर्ता लियो भन्नुहुन्छ भने ठिक छ, फिर्ता लियो भन्नुहुन्छ भने हाम्रो समर्थन रहन्छ। यदि फिर्ता लिए भनेर भन्नु भएन भने त्यस पछाडिको परिस्थिति बेहोर्नु पर्ने हुन्छ। त्यसो भएको कारणले हामी जिम्मेवार प्रतिपक्ष नै हौँ सभामुख महोदय, त्यसैले हामी पनि हेरिरहेका छौँ। हामी जिम्मेवार प्रतिपक्ष मात्र होइन, यो संसदको वाच टाइगर पनि हौँ। त्यसो भएको हुनाले कतै नन टाइगरहरूले अरू शिकारहरू गरेर लोकतन्त्रको इकोसिस्टम पनि बिगार्देला कि भनेर हेर्न बसेका हौँ, नत्र भने हामी यहाँबाट चाहिँ निस्किनुपर्ने स्थिति पनि बन्न सक्छ। त्यसो भएको कारणले सभामुख महोदय, यस्तो कुरालाई ख्याल ख्यालको विषय बनाएर अनि संसदको चाहिँ कहाँ अर्को अर्को संसद निर्वाचन भएर आएर अनि त्यस पछाडि शपथ खाएर अनि त्यस पछाडि पनि तपाईँको चाहिँ पहिलो बैठक बस्नेसम्म गरी भनेर ऐन लिएर आउन मिल्छ र? त्यो त तपाईँको चाहिँ निर्वाचन घोषणा गरेपछि त सकिहाल्यो नि। निर्वाचन घोषणा गरिसकेपछि यो बैठकमा वास्तवमा यो संसद आफैमा आज यो कोमामा गइसक्नुपर्ने हो, अथवा यो संसद सभामुखज्यूले अब सक्यो, यसको बैठकै अन्त्य भयो भनेर भनिदिनु पर्ने हो, सरकारले त्यो निर्णय गरेर ल्याइहाल्नु पर्ने हो। तर किन हो हामी चाहिँ अनेक के के पास गर्नु छ। अघि जुन केही नेपाल ऐनमा सम्पत्ति शुद्धिकरण ऐनलाई त्यो ऐनलाई संशोधन गर्न चाहिँ ऐन छिटो नल्याउँदाखेरि त्यो बिचबिचमा जे गतिविधि भएको छ अहिले पनि त्यस्तै भयो कि हामी यो जनताबाट निर्वाचित र हामी सार्वभौम संसद, त्यसमाले यो संसदलाई तपाईँको चाहिँ त्यत्तिकै पनि अब अर्को संसद आउने बेलासम्म पनि राखेर अनि तलब भत्ता खाएर अनि बसिरहने खालको स्थिति भनेको यो पटक्कै सुहाउँदैन र लोकतन्त्रमा लोकले निर्णय गर्ने हो। त्यसैले लोकले निर्णय गर्नको लागि निर्वाचन घोषणा गरेर अनि त्यसपछि प्रक्रिया अगाडि बढाइसके पछाडि अनि त्यस पछाडि चाहिँ हामी यो ऐनलाई चाहिँ अझै अझै तन्काएर अनि हाम्रो चाहिँ म्याद बढाउने खालको जुन खालको परिस्थिति बनेको छ, त्यसैले फिर्ता लिनुहुन्छ। यदि त्यस्तो गर्न सकेन भने पनि हाम्रो प्रस्ताव पनि छ कि हामीले संशोधन हालेका छौँ कि यसको समानुपातिक तर्फको निर्वाचन घोषणा अर्थात् उम्मेद्वार दर्ता असोजको 2 गते, त्यस्तै असोज 1 गते त सक्नै पर्यो, त्योभन्दा अगाडि त्योभन्दा पर लानै मिल्दैन। त्यसैले यो फेरि भ्याकुम राखेर जाने भन्दा पनि हामीलाई गणनै गर्नको लागि पनि फेरि यो जुन ऐनमा संशोधन गर्न लिएर आएको छ त्यसमा चाहिँ अर्को बैठक बसेपछि मात्रै सुरुवात हुन्छ होइन, शपथ ग्रहण गरेपछि सुरुवात हुने कुरालाई पनि हामीले संशोधन हालेका छौँ। त्यसो भएको कारणले सभामुख महोदय कि यो खालको परिस्थिति जुन बनिरहेको छ र यस्तो स्थितिमा हामी अहिले जुन नयाँ फ्रेस म्यान्डेटमा जान बिचमा हामीले धेरै कोसिसहरू गरेका थियौँ। जनताको फ्रेस म्यान्डेटलाई पनि हामीले लत्यायौँ, जनताको फ्रेस म्यान्डेटमा जाने कुरालाई पनि अलोकतान्त्रिक भयो भन्दै हामीले व्याख्या पनि गऱ्यौँ, यही संसदमा हामीले धेरैचोटि बोल्यौँ। त्यस भएको कारणले जनताको फ्रेस म्यान्डेट लिने कुरा, जनताको लोकतन्त्रमा लोकको चाहिँ म्यान्डेट लिने कुरालाई वास्तवमा हामीले डिनाइ गर्नुहुन्न र त्यो कुरालाई वास्तवमा सलाम गर्दै जनताको अभिमतलाई स्वीकार गर्दै जाने कुरा नै प्रमुख हो। त्यसैले त्यो कुरालाई तन्काउँदै तन्काउँदै लगेर अर्को म्यान्डेट प्राप्त गरिसकेर पनि अनि त्यसपछि त्यसले शपथ ग्रहण गरेपछि मात्रै अनि यो कार्यकाल चाहिँ यो पुरानो संसदको चाहिँ कार्यकाल रहिरहने कुरा वास्तवमा कुनै मानेमा पनि स्वीकार गर्न सकिँदैन। त्यसैले म जोरदार रूपमा सभामुख महोदय, म जोरदार रूपमा आफ्नो भनाइ राख्न चाहन्छु कि यो वास्तवमा आजै यही बैठकबाट अब सरकार पक्षले यो जुन विधेयक आएको छ यो संसदको कार्यकाल सम्बन्धी विधेयकलाई फिर्ता लियोस्, म यही भन्न चाहन्छु। धन्यवाद।
अब म संशोधनकर्ता माननीय श्री गोकुल प्रसाद बास्कोटालाई आफ्नो संशोधन प्रस्ताव प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनेट। यसपछि माननीय श्री विशाल भट्टराई।
धन्यवाद सभामुख महोदय। हामीले बारम्बार भन्यौँ र अहिले आम जनताले पनि यस विषयमा प्रश्न उठाएको छ। यो सरकार लोकतान्त्रिक भन्थ्यो, तानाशाही सकाएर गठबन्धन गरेर आएको सरकार गठबन्धनले जनताको लोकतन्त्रलाई, डेमोक्रेसीलाई मुठीभित्र कैद गर्ने गरी यो संसदको आयु लम्ब्याउने, त्यो पनि निर्वाचनको प्रक्रिया सुरु भइसकेपछि, अझ नोमिनेसन दर्ता भइसकेपछि यसरी जुन कुरा लिएर आइएको छ, यो सिधै लोकतन्त्रलाई गिज्याउने कुरा हो, जनताप्रति अपमान गर्ने कुरा हो, जनताप्रति भरोसा नराख्ने कुरा हो, जनताको जनमतलाई च्यालेन्ज दिने कुरा हो। तपाईहरुलाई विश्वास छैन? 2 महिनामा तपाईहरु के षड्यन्त्र गर्दै हुनुहुन्छ? के षड्यन्त्र गर्दै हुनुहुन्छ? ठुल्ठुला कुरा सुनिए, राजीनामा दिएर हिँडे पनि सजिलै हुन्थ्यो, राम्रो भयो। तपाईहरुलाई चाहिए के छ भने धरतीमा एमाले खाली होस्, तपाईहरु धुलो उडाएर हिँड्न पाउनुहोस् एक्लै, तर हेक्का राख्नुहोस्, त्यो कुरा सम्भव छैन, त्यो सम्भव छैन। र तपाईहरुले जसरी जान खोज्दै हुनुहुन्छ, जुन षड्यन्त्रबाट यो सरकार बनेको छ त्यसका सम्पूर्ण अपराध कर्महरूलाई एमाले नभएर वैधानिकता दिउँला भन्ठान्नु भएको छ भन्ने कुरा बेग्लै हो। होइन भने सभामुख महोदय, हामी भन्न चाहन्छौँ यसमा नेकपा एमालेको कुनै सहमत हुँदैन। तर पनि तापनि र पनि वा कुनै कुराको मतलब छैन। फिर्ता लिनुपर्दछ। यो सबैभन्दा राम्रो त्यही हुन्छ, जनताको आवाज सुनेको कुरा त्यही हुन्छ। त्यो कुरा गर्न सक्यौँ भने जनताको आवाज सुनिन्छ। जनताले प्रश्न उठाएका छन्। 3-4 महिनामा तपाईहरू जम्मा जम्मीमा आयु थप्न चाहनुहुन्छ, जनताले सिद्ध्याइदिइसक्छ। नयाँ आयुमा जाउँ न हामी। जनताले दिने आयुमा भरोसा नगर्ने, गठबन्धन र षड्यन्त्र परमादेशी आदेशमा लोकतन्त्रको दुवाई दिन मिल्छ कि मिल्दैन? त्यो कुरा सम्भव छैन। त्यसैले परमादेशी कुरालाई, अवैध कुरालाई जनताको बीचमा जाने कुरालाई चाहिँ प्रतिगमन देख्ने, जनताको भर्डिक्ट लिन्छु भन्ने कुरा प्रतिगमन देख्ने, बालुवाटारको अँध्यारो कोठामा बसेर दिनदिनै संसदको पनि अन्तिम कार्यकालमा चुनाव पनि घोषणा भएपछि एउटा एउटा गरेर किस्ताबन्दीमा यस खालको कुरा गर्ने कुराप्रति हाम्रो घोर आपत्ति छ। त्यो हुन सक्दैन। र 2 गते असोज 2 गते निर्वाचन आयोगले दिएको सूची अनुसार, तालिका अनुसार समानुपातिक तर्फका सङ्घमा पनि प्रदेशमा पनि तिनीहरूको नाम दर्ता हुन्छ। त्यो दिनबाट निर्वाचन सुरु भइसक्यो। मैले अस्ति पनि उल्लेख गरेको छु, आज पनि दोहोऱ्याउन चाहन्छु। कोही सांसद लोगो लगाएर, कोही सांसद सामान्य नागरिक बनेर दुईटा कानुनी व्यवस्थाका साथ एउटै नागरिकमाथि प्राकृतिक न्यायको सिद्धान्तको विपरीत हुने गरी निर्वाचनमा प्रतिस्पर्धा गराउन खोज्ने षड्यन्त्रपूर्ण ढङ्गले जुन मालिक र नोकरको व्यवहार गर्ने गरी यो प्रस्तावित गरिएको छ, यो खारेज, फिर्ता जेसुकै गर्नुहोस्, गर्नु भएन भने पनि यो स्पष्ट छ, जनताले यसलाई खारेज गरिदिनेछन्। त्यो सम्भव हुन सक्दैन। र हामी 1 गते सबैको म्याद समाप्त हुन्छ, प्रदेशको पनि सङ्घको पनि। जुन दिन नोमिनेसन दर्ता हुन्छ त्यो दिन म्याद समाप्त हुन्छ। जागिरको निरन्तरता यो राजनीतिक प्रश्न हो, यो मुद्दा र एजेन्डाको विषय हो, यो जनतासित आफ्ना कार्यक्रम लिएर आउने कुरा हो। यो तानाबाना बुनेर षड्यन्त्र गरेर अनि अघि पछि त बालुवाटारमा बसेर चिया खान हुन्न भन्नुहुन्थ्यो, अहिले गठबन्धनका बैठक दिनदिनै गर्नुभएको छ। चियाको पैसा कसले तिर्छ सभामुख महोदय? नास्ताको पैसा कसले तिर्छ? जनताकै करबाट तिरेको छ नि। एउटा एउटा खालको कुरा गरेर हिँड्नु भएको छ, एउटा एउटा कुरा गरेर हिँड्नु भएको छ। ठिक छ, सवाल जवाफै हो भने म भन्न चाहन्छु त्यही हो सभामुख महोदय। यहाँ बोलिरहेको बेलामा तलबाट अर्को डिस्टर्ब हुन्छ हो त्यो कुरा? तपाईँले के हेरेर बस्नु भएको छ? किन गर्नुहुन्न? तपाईँहरूकै छ होइन सरकार, नियमापत्ति छ, के गर्नुहुन्छ सभामुख महोदय? यस खालको कुरा गरेर हिँड्न मिल्छ? स्वतन्त्र विचार राख्दैछु, याद होस् हेक्का होस्, धेरै फुर्ती नलाउनुहोस्। कहाँ कहाँ हिँड्नु भएको छ? पानीमाथिको हो कि तेल मात्रै हो कि पानी पनि हो कि, हेरौँला देखौँला। यही धरतीको हामी चाहिँ मान्छे हो, हामी प्रतिस्पर्धा गर्छौँ। तपाईँहरू जस्तो डराएर भागेर डेमोक्रेसीको हुर्मत लिएर 5वटा दल मिलेर चुनावमा जानु नि छैन हामीलाई। त्यो खालको ख्याल गर्नु होला। त्यो लोगो र अरू लोगोको बिचमा पनि प्रतिस्पर्धा होला। त्यसैले म भन्न चाहन्छु कि सरकार चलाउनेहरूले ख्याल गर्नुपर्दछ। यो जनताको आवाजलाई चुनौती दिने गरी हुँदैन। र कानुन मन्त्रीज्यूलाई पनि एउटा कुरा अनुरोध छ, भन्न चाहन्छु, हाम्रो सहमति थिएन, सहमति थियो भन्ने कुरा गर्नुभएको छ। हामीले त्यो दिनदेखि आजसम्म एउटै कुरा उठाएका छौँ,
माननीयज्यू, समय सकियो।
एउटै कुरा उठाएका छौँ कि निर्वाचनको नोमिनेसन।
गणेश कुमार पहाडी।